प्रतिपक्षलाई विशेष सोझाएर आफ्नालाई जोगाउने, प्रतिपक्षप्रति चाहिँ आक्रोश साध्ने। एकजना कोही व्यक्तिलाई कुनै अभियोग लाग्यो भने 75 77 जिल्लामा घुमाउने गरी अभियोजनको प्रक्रिया अगाडि बढाइँदैछ। यो जुन प्रकारको तरिका अपनाइँदैछ यसको चाहिँ हामीले विरोध गरेको सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि यो कतिपय यस प्रकारका कुराहरू र अहिले अन्तर्जातीय विवाहको प्रश्न उठ्यो, थुप्रै चाहिँ देशैभरि उठ्यो। माननीय गृहमन्त्रीजी हुनुहुन्छ, के भएको बम्बईमा गएर हाम्रो प्रहरीले जवाब छैन। संविधानमा हामीले बनाएका कतिपय चाहिँ नागरिकलाई समान अधिकारका प्रत्याभूत गरेका अधिकारहरूको बारेमा पनि सरकारले चाहिँ प्रष्ट धारणा बनाएको छैन। प्रष्ट बनाओस्। हामी प्रतिपक्ष घाम पानी खाएका प्रतिपक्ष हौँ सम्माननीय सभामुख महोदय। कसैको धुर्की धम्कीबाट डराइँदैन। आकाश पनि देखेका छौँ, धरती पनि देखेका छौँ, तपाईँहरूसित पनि सहकार्य गरेका छौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसो भएको हुँदाखेरि हामी यी सबै कुराहरूलाई वैचारिक बहसको निम्ति छाती खुला पारेर यहाँहरूसित तयार छौँ। यही अपिल गर्दै फेरि पनि समय दिनुभएकोमा सम्माननीय सभामुख महोदयप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।